म आज एउटा कडा कुरा भनिदिउँ। कतिवटा घरमा नि आमा बाउले छोराछोरीलाई कहिले पनि वास्ता गर्दैन। सबैभन्दा ठुलो वास्ता के हो याद छ? मोबाइल। ला ला मोबाइल चला। कहिले नानीलाई सोध्दैन के हो, कस्तो हो, के छ, कसो छ। नानीलाई सबैभन्दा चुप लगाउने हतियार चाहिँ मोबाइल। ला, अनि नानी पनि मोबाइलमा, यता आमा पनि अर्को केटासँग। होइन देखेको नि हजुर, हजुर। आमा मारुनी बाउ मादले छोराछोरी भाल्टाङ भुल्टुङ दिएन लात्ताले भने उहिलेको गीत थियो। हजुर, आमा मारुनी भइहाल्यो, बाउ मादले ढिङटाङ ढिङटाङ, बाबु कहाँ छ मादल बजाउँदै, छोराछोरी भाल्टाङ भुल्टुङ, अनि घर डिभोर्स, डिभोर्स। त्यहाँदेखि what went रङ? बिउ त पहिल्यै रोपिएको हो नि। नानीहरू पछि गएर किन अटेरी भयो, किन चर्च आउँदैन? आज तपाईँलाई भन्छु, तपाईँको धेरैजनाको नानीहरू पनि त्यस्तो अवस्थामा छ। मान्छेलाई फेस गर्नु नसक्ने अवस्थामा पुगिसक्यो। कहिले मान्छेको अनुहार हेर्दैन। कतिजना नेपालीको नानीहरू मैले देखेँ, हाम्रो नेपाली जातिको नानीहरू। नानी जय मसी भन्, जय मसी, जीवा गर, मोबाइल दिनुपर्छ, फेरि एउटा कोठ कुनामा बसेर मोबाइल चाहिँ खेलिराखेको हुन्छ। घरमा पाहुना आयो, नानी भेट्नु आऊ, आउँदिनँ। कोठाको एउटा कमरामा नि बन्द भएर नानीहरू बसिराखेको छ। They are demon possessed. तपाईँलाई थाहा छ भूतात्मा लागेको छ तपाईँको नानीलाई, छुटकाराको लागि यहाँ ल्याउनुपर्छ। मेरो त आउनै मान्दैनौ, कहाँ आउँछ त? अँध्यारोमा जिउने बानी भयो, अन्धकारको शक्तिले ढाकेपछि उज्यालोमा कहाँ आउँछ त? उज्यालोमा आयो भने त यहाँ त छुटकारा हुन्छ, यहाँ त स्वतन्त्रता हुन्छ, यहाँ त जीवनको कुरा पाउँछ, यहाँ आशिषको कुरा पाउँछ, अनि कहाँ आउँछ त? घरको एक कुनामा अँध्यारो कोठा बनाएर बस्छ नि। होसियार हुनुहोस्, होसियार हुनुहोस्। तपाईँले उपवास बसेर प्रार्थना गर्न थाल्नुहोस्। अब सबै घरमा त हामी पुग्नु सक्दैनौँ, तर उपवास बसेर तपाईँ आफैले प्रार्थना गरेर छुटकाराको लागि प्रार्थना गर्नुहोस्। यो चाहिँ डिमोनिक स्पिरिट हो। मान्छेलाई आँखामा आँखा जुधाएर हेर्नु सक्दैन उनीहरूले। हेर्नुहोस् है, यो चाहिँ भूतात्मा लागेको हो।